नेपालमा जहिले पनि शक्तिको दुरुपयोग गर्ने व्यक्तिहरू मात्रै भेटिन्छन्। शक्तिको दुरुपयोग नगर्ने, नातावाद र कृपावादको अनुसरण नगर्ने व्यक्ति भेट्टाउनै मुस्किल परेको छ। हुन पनि हो, हामी भन्छौँ वर्षौँ वर्षदेखि जरो गाडेर बसेको झोले झ्याम्टे प्रथा, नातावाद र कृपावाद प्रथाको नेपालमा अन्त्य हुनुपर्छ। सबै व्यक्तिलाई समान रूपमा सेवा र सुविधाहरू दिनुपर्छ। तर यति बेला हेर्दा जेनजीको आन्दोलनको क्रममा देशको नेतृत्व गर्न पुगेकी सुशीला कार्कीले पनि कृपावादको अनुसरण गरेकी छिन्। यति बेला सुशीला कार्कीको चारैतिर आलोचनासँगै विभिन्न टीका टिप्पणी र विरोधहरू पनि आइरहेका छन्। जेनजीको मर्म विपरीत काम गरिरहेकी छन् भने यति बेला जेनजीका युवाहरूले पनि आपत्ति जनाइरहेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो प्रमुख स्वकीय सचिव आदर्श श्रेष्ठलाई राष्ट्रिय प्रकृति संरक्षण कोषमा मनोनित गरेकी छन् भने गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभाको सदस्यको रूपमा मनोनित गरेको छ। यसबाट पनि केही प्रश्न हुन्छ भने हाम्रो देशमा, हाम्रो समाजमा वर्षौँ वर्षदेखि स्थानीय स्तरदेखि केन्द्रसम्म चल्दै आइरहेको झोले झ्याम्टे र नातावाद र कृपावाद प्रथाको अझैसम्म पनि अन्त्य हुन सकिरहेको छैन। जबसम्म नेपालमा झोले झ्याम्टे, नातावाद र कृपावाद प्रथाको अन्त्य हुन सक्दैन, तबसम्म नेपालमा परिवर्तन पनि हुन सक्दैन। चाहे जुनसुकै व्यक्ति प्रधानमन्त्री बनोस्, चाहे जुनसुकै दलको जुनसुकै सरकार बनोस्, जबसम्म नेपालमा झोले झ्याम्टे र नातावाद र कृपावादको अन्त्य हुन सक्दैन, तबसम्म नेपालमा भ्रष्टाचार घट्नुको सट्टा झन्झन वृद्धि भइरहेको छ। आजको आवश्यकता परिवर्तन हो। परिवर्तनको पक्षमा आम नेपाली जनताहरू कुरिरहेका छन्, तर यता नेताहरू भने अवसरको लागि लडिरहेका छन्। यस्ता अवसरवादी व्यक्तिहरूबाट नेपालमा कसरी होला त परिवर्तन? यति बेला आम नेपाली जनताहरूले पनि प्रश्न गरिरहेका छन्। काम गर्ने मान्छे अवसरको पछाडि लाग्छ भने अवसरवादी व्यक्तिबाट नेपालमा कुनै पनि परिवर्तन हुन सक्दैन। यस्ता व्यक्तिहरू जहिले पनि अवसरको लागि कुर्सीको लडाइँमा मात्रै दौडिरहने गर्छन्। पक्कै पनि यसबाट के प्रश्न हुन्छ भने वर्षौँ वर्षदेखि चल्दै आएको हाम्रो नेपाली समाजको परम्परा झोले झ्याम्टे र नातावाद र कृपावादको अझैसम्म पनि अन्त्य हुन सकेको छैन। नेपालमा अब नयाँ सरकार बन्दैछ, नयाँ प्रधानमन्त्री बन्दैछ। अब बन्ने सरकारबाट पनि प्रधानमन्त्री सुशीला कार्कीको जस्तै नातावाद र कृपावादकै अनुसरण भयो भने आम नेपाली जनताहरूले के गर्ने? यति बेला नेपाली जनतालाई पनि धेरै चिन्ता लागिरहेको छ। नेपालमा जहिले पनि शक्तिमा बस्ने व्यक्तिले आफ्नो शक्तिको दुरुपयोग गरिरहेको छ। जहिले पनि नातावाद र कृपावादको अनुसरण गरेर आफ्ना झोले झ्याम्टेलाई मात्रै अगाडि बढाइरहन्छ र अन्य व्यक्तिहरूले सेवा सुविधाहरू पाउन कठिन परिरहेको छ। हामी भन्छौँ हाम्रो समाजमा, हाम्रो देशमा स्थानीय स्तरदेखि केन्द्रसम्म जरो गाडेर बसेको नातावाद, कृपावाद र झोले झ्याम्टे प्रथाको अन्त्य हुनुपर्छ र शक्तिमा बसेको व्यक्तिले आफ्नो शक्तिको कहिले पनि दुरुपयोग गर्नु भएन। सबैलाई समान रूपमा हेर्न पर्यो। आजको आवश्यकता भनेको परिवर्तन हो। जेनजीको आन्दोलनको क्रममा जेनजीको बलिदानबाट बनेको सरकारले पनि जेनजी युवाहरूको मर्म विपरीत काम गरिरहेको छ। यसबाट पनि प्रश्न हुन्छ कि सबै नेताहरू अवसरको लागि दौडिरहेका छन्, कामतिर कसैलाई पनि ध्यान छैन। जसरी हुन्छ कुर्सी जोगाउन पाए पुग्यो। पक्कै पनि नेपालमा कुर्सीको लडाइँ अन्त्य होस् र सबैले समान रूपमा सेवा सुविधाहरू दिउँ। झोले झ्याम्टे र नातावाद र कृपावाद प्रथाको अन्त्य होस्। यो प्रथा स्थानीय स्तरदेखि केन्द्रसम्म छ। यो जरोलाई उखेलेर फाल्नुपर्ने हुन्छ। आजको आवश्यकता भनेको परिवर्तन हो। परिवर्तनको लागि झोले झ्याम्टेको जारोलाई फुटाएर तोड्नुपर्ने हुन्छ र नातावाद र कृपावादको प्रथालाई यो समाजबाट अन्त्य गर्नुपर्छ। अनि मात्रै नेपालमा परिवर्तन सम्भव छ। तपाईँहरूलाई के लाग्छ? देश चलाउने व्यक्तिहरूले जहिले पनि शक्तिको दुरुपयोग गरिरहेका छन्। नातावाद र कृपावादले नेपाली जनताहरूलाई धेरै ठुलो समस्या परिरहेको छ। भ्रष्टाचार घट्नुको सट्टा झन्झन वृद्धि भइरहेको छ। समस्याको समाधान हुनुको ठाउँमा अझ ठुला ठुला समस्याहरू थपिरहेका छन्। अब बन्ने सरकारले आम नेपाली जनतालाई समान रूपमा सेवा सुविधाहरू दियोस्, नातावाद र कृपावादको अन्त्य गरोस्, झोले झ्याम्टे प्रथाको अन्त्य गरोस् र आम नेपाली जनताहरूको पक्षमा उभिएर काम गरोस्। नेपाली जनताहरूलाई पनि सरकार छ है भनेर महसुस गराउने सरकार बनोस्, नामको मात्रै सरकार कहिले पनि नबनोस्।